भयानक ठुलो उपासनापछि कमरेड महाराजलाई प्राप्त भएको असीम शान्ति, परम ज्ञान, ज्ञानको ज्योति एकदम असामान्य हुनेछ। घोडामा सवार नकचरो समयलाई पछारेर झारिनेछ र कैद गरिनेछ। कामरेडका दस्तावेजहरूमा टक्क रोकिनेछ ब्रह्माण्ड, टक्क रोकिनेछ ब्रह्माण्ड र कामरेडको गोजीमा बस्नेछ आफै। एकाएक मानिसहरू सुखी बन्नेछन्। सम्पूर्ण साम्राज्यमा फैलिनेछ सम्पन्नताको डढेलो। त्यसैले जलाउनेछ सबै अज्ञान। अग्निले खाण्डव दाह गरे झैँ कसैलाई उम्कन नदी बनाइनेछ भस्म। लाचार अर्जुन त्यसबेला गाण्डीव नचलाएरै वीर हुनेछ। बाईपङ्खी घोडामा चढेर स्वयं कार्ल मार्क्स आइपुग्नेछन् कामरेडको ढोकामा र भन्नेछन्, मे I come in? बाईपङ्खी घोडामा चढेर स्वयं कार्ल मार्क्स आइपुग्नेछन् कामरेडको ढोकामा र भन्नेछन्, मे I come in? मुस्कुराउनेछ कामरेड। भलाकुसारी अतिथि सत्कार सकिएपछि फर्कने बेलामा कामरेडले भन्नेछ मार्क्सलाई, कामरेड जानु अघि पशुपतिको दर्शन गरेर जानु होला। घुमाउनेछ कामरेडले कार्ल मार्क्सलाई पशुपतिको मन्दिर। घुमाउनेछ कामरेडले कार्ल मार्क्सलाई पशुपतिको मन्दिर, जहाँ हुनेछ नागा बाबाहरूको एकल सांस्कृतिक झाँकी, जहाँ हुनेछ नागा बाबाहरूको एकल सांस्कृतिक झाँकी। झस्किएका कार्ल मार्क्सको पिठ्यौमा धाप मारेर भन्नेछ कामरेडले, देख्नुभयो महान सर्वहारा सांस्कृतिक क्रान्ति। लाजले पानी पानी हुनेछन् मार्क्स, लाजले पानी पानी हुनेछन् मार्क्स र भन्नेछन् कामरेड, अर्को दास क्यापिटलमा म शिवजीको महिमा अवश्य लेखौँला। बल्ल आत्मसन्तुष्टि देखिनेछ कामरेडको अनुहारमा। उज्यालो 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 सर्वत्र फैलिनेछ, सबै दिशामा उज्यालो कामरेडको अनुहारको आभा फैलिनेछ। तर यो कथा कुन शताब्दीमा लेखियो? धन्यवाद।